तपाईँलाई आफ्नो घरको रुमलाई रिडिजाइन गर्न मन छ, वाल्सलाई त हटाउनै पर्यो, तर तपाईँले घरको लोड बेरिङ वाल्सलाई चाहिँ हटाउन मिल्दैन। अब आज बुझौँ तपाईँले घरको लोड बेरिङ वाल्सलाई चाहिँ कसरी चिन्ने त। नम्बर 1, यदि तपाईँको वाल्स दुईवटा कोलमको बिचमा छ भने त्यो वाल्सलाई हामीले लोड बेरिङ वाल्स भन्छौँ। त्यस्तो वाल्सलाई चाहिँ हामीले कम्प्लिटली डिसमेन्टल गर्न मिल्दैन। यसरी कोलमलाई चाहिँ हामीले एज it is राखेर यसमा चाहिँ हामीले रिडिजाइनिङ गर्छौँ। नम्बर 2, हामीले माथिको बिमलाई पनि चेक गर्न सक्छौँ। यदि तपाईँको वाल्स यस्तो खालको बिमको डाइरेक्ट तल छ भने त्यस्तो वाल्सलाई हामीले लोड बेरिङ वाल्स भन्छौँ र त्यसलाई पनि हामीले हत्तपत्त डिसमेन्टल गर्दैनौँ। अर्को भनेको हामीले वाल थिकनेसबाट पनि लोड बेरिङ वाल्स हो कि होइन पत्ता लगाउन सक्छौँ। नर्मली काठमाडौँको घरहरूमा 4 इन्च अथवा 5 इन्चको वाल्स चाहिँ पार्टिसन वाल्सको लागि प्रयोग गरिन्छ। यदि तपाईँको घरमा 9 इन्चको बलियो वाल्स लगाइएको छ भने त्यो वाल लोड बेरिङ हुन सक्छ। अर्को पोइन्ट छ ट्याप एन्ड फिल टेस्ट। यदि तपाईँले वाल्समा यसरी हान्दा हलो साउन्ड आइरहेको छ भने त्यो पार्टिसन वाल्स हुनसक्छ। स्ट्रङ खालको साउन्ड छ भने त्यो वाल लोड बेरिङ हुनसक्छ। र लास्ट भनेको वाल डिरेक्सन। यदि तपाईँको घरमा हरेक फ्लोरमा त्यही डिरेक्सनमा सेम वाल नै छ भने त्यो वाल पनि लोड बेरिङ हुनसक्छ। अर्को भनेको चाहिँ हामीले तपाईँको घरको पुरानो ड्रइङ्सहरूलाई हेरेर पनि लोड बेरिङ वाल हो कि होइन छुट्याउन सक्छौँ। यदि तपाईँ आफ्नो घरलाई रिडिजाइनिङ अथवा रिमोडलिङ गर्दै हुनुहुन्छ भने वाल्सहरू भत्काउनु अगाडि तपाईँले आफै भिजुअली हेरेर छुट्याउन सक्नुहुन्न। त्यसैले त्यसको लागि तपाईँले सेवा एपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो प्रोफेसनल टिमले तपाईँको घरमा इन्सपेक्सन गरे पश्चात वाल्सलाई डिमेन्टल गर्ने एउटा सेफ तरिका तपाईँलाई गाइड गर्नुहुन्छ। त्यसैले ढिला नगर्नुहोस्, स्क्रिनमा देखाएको नम्बरमा सेवा एपलाई आजै कन्ट्याक्ट गर्नुहोस्।